के हो रमा तिमीले? मान्छे पढेर मात्रै विद्वान बन्दैन, भोगेर बन्छ। जीवनमा धेरै थोक भोगेकी छौ तिमीले।
उसको शरीरभरि टिबी फैलिएको छ। खै किन हो किन, मेरो मनले त्यो मान्छे निको होस् भन्ने चाहन्छ।
फुटपाथबाट उठाएर राम्रो उपचार नगरेको भए र उचित शिक्षा नदिएको भए म आज रत्न पार्कको एउटा कुनामा बसेर भिख मागिरहेको हुने थिएँ। गर्दै।
मान्छेले बाटो बिराएपछि मेरो मात्रै होइन सर, सबै होनहार मान्छेको स्थिति यस्तै हुन्छ। शिखर छुने महत्त्वाकांक्षाले मलाई धरतीमै पछार्यो।
हेर, यही हो प्रमाण। यो तेरी आमा, यो तँ अनि यो तेरो बाबु।
तिम्रो यहाँ राम्रो उपचार भइरहेको छ। पहिले भन्दा तिम्रो अनुहार उज्यालो देखिन थालेको छ।
त्यसैले त म घर जान चाहन्छु। बिन्ती छ, आज मेरो यो इच्छा पुरा गरिदिनुहोस्।
यो कस्तो खेल खेल्यो भगवान तिमीले। म जिन्दगीभर जसको लागि तडपिरहेँ उसैलाई भेट्न पाइनँ र जिन्दगीभर जसलाई घृणा गरिरहेँ तत्काल उसैसँग भेट भयो।
किन टोलाएकी? त्यति दुध त सिद्ध्यो। तिमीले अस्पताल छोडेर ठुलो गल्ती गर्यौ रमा। यसरी जिद्दी गर्नु हुँदैन थियो तिमीले।
मैले आफूलाई थाम्न सकिनँ, त्यसैले ढिपी गरेकी। जुन कारणले म बिरामी भएकी हुँ त्यसको उपचार गर्ने कुनै औषधि छैन। मन पोलेको पनि कतै औषधि हुन्छ र? आज एउटा सत्य कुरा भनौँ।
भन।
आजसम्म मैले शिशिरजीलाई आफ्नो मनबाट निकाल्न सकेकी छैन र पूर्ण रूपले हजुरलाई आफ्नो मनमा बास दिन सकेकी छैन। हो, यही हो मेरो रोग। अब भन्नुहोस्, के यसको औषधि छ? आज हस्पिटलमा शिशिरजीसँग भेट भएको थियो। बुढो रोगी धेरै गलिसकेका रहेछन्। उनको अवस्था देखेर मन थाम्न सकिन। आँखाको बाटो भएर आँसुका ढिक्काहरू माया बनी कतिखेर गाला भिजाएर गए पत्तै भएन। मैले तपाईँलाई जीवनमा केही दिन सकिनँ, उल्टै लिएँ मात्रै। यस जुनीमा तपाईँको उपकारको ऋण तिर्न सकिनँ। मेरो भगवानसँग एउटै बिन्ती छ, अर्को जुनी पाएँ भने तपाईँकै श्रीमती हुन पाऊ। आज सब थोक भनिदिए, मलाई माफी दिनुहोला।
माफी किन माग्छौ रमा? दोष त मेरै हो। आवेशको भुमरीमा रुमल्लिएर एक्कासी तिम्रो पोते चुडाले आवेगको आँधीमा हुत्तिएर तिम्रो सिउँदो पखालिदिए। तिम्रो यो रोग मेरै बौलट्ठीले पलाएको हो। मलाई राम्ररी थाहा छ रमा, मेरै कारणले तिम्रो यो रोग उब्जिएको हो। दोष मेरो हो। मेरै कारणले तिम्रो मेरो जीवनको मोह पीडा र ग्लानीको भुमरीमा
मन पनि गुमेको हो रमा। दोष मेरो हो रमा, दोषी म हुँ।
यदि हाम्रो वैवाहिक जिन्दगी राम्रो भएको देख्न चाहनुहुन्छ भनेदेखि मेरो बाबु भनाउँदालाई हाम्रो सामुन्ने नल्याइदिनु होला प्लिज। अतीतलाई अतीतकै अँध्यारो कुनामा बस्न दिनुहोस् ड्याडी।
दीपक, के भयो छोरा? भेटेनौ आमालाई?
भेट भएन ड्याडी, अलिकति ढिलो भयो।
किन पिर गर्छौ? जीवनको मोडमा वर्षौँ पहिले छुटेको बाबुलाई त भेट्यौ, अनि आफ्नै आमालाई पनि चिन्न पायौ। त्यसरी नै एक दिन आमालाई पनि भेट्नेछौ। सानो खाल्डो न हो काठमाडौँ। हेर छोरा, तिम्रो धोको अवश्य पुरा हुनेछ।
आमा साह्रै बिरामी हुनुहुन्थ्यो, उहाँलाई भेट्न पाएको भएदेखि उहाँको राम्रो उपचार हुने थियो। छोरालाई देख्ने बित्तिकै उहाँको रोग पनि हराउन सक्थ्यो। तर
मेरो मनले भन्छ ढिलो छिटो एक दिन भेट भएरै छोड्छ। भगवानले रचेको यो सृष्टिमा उसले सबैलाई न्याय दिएरै छोड्छ। हिँड भित्र, खाना चिसो भयो होला।
सखा नानी, सखा नानी, हजुरले यसरी सोफामा रात कटाउन थाल्नुभएको आज 3 दिन भइसक्यो। 3 दिनदेखि विक्रम बाबु पनि घरमा आउनुभएको छैन। किन यसरी आफूलाई जलाउनुहुन्छ सखा नानी?
जीवनै जलिसक्यो काका, अब अरू बाँकी के नै छ र?
सखा नानी, यो काकाले के भन्यो भनेर नभन्नुहोला। यसरी कसरी गृहस्थी चल्छ भन्नुहोस् त? जति सक्दो चाँडो यो घरको किचलो मेटाउनुहोस् नानी।
एक दिन मेटिनेछ काका, यो सारा किचलो एक दिन मेटिनेछ, चाँडै नै मेटिनेछ।
सर, घर जाने होइन?
जाने बरु यसो गर न, एक कप मिठो चिया बनाएर ल्याउनु।
हस् सर।
घर घर भए पो जाने। घरभित्र छिर्दा घरको भित्ताहरूले पनि मेरो उपहास गरे जस्तो लाग्छ। घरका प्रत्येक सामानहरूले मलाई गिजाइरहेको जस्तो लाग्छ। जिन्दगीमा यस्तो मोड आउला भनेर मैले कल्पना समेत गरेको थिइनँ।
दीपक, म सोच्दैछु यो बिहेमा शिशिरलाई पनि बोलाउँ। आखिर ऊ तिम्रो बाबु हो र उसको आशीर्वाद बिना यो बिहे पनि त अधुरो हुन्छ छोरा।
तपाईँ फेरि मेरो चित्त दुखाउने कुरा गर्दै हुनुहुन्छ ड्याडी। शिशिर नामको मेरो बाबु मेरो मनमा कतै पनि छैन।
आमालाई भेट्ने यत्रो आतुर अनि बाबुप्रति किन यत्रो घृणा? बाबुले मात्र होइन, आखिर आमाले पनि त तिमीलाई छोडेकी हुन् नि।
स्वास्नी मान्छेका धेरै बाध्यताहरू हुन्छन् ड्याडी, र त्यो बाध्यता लोग्ने मान्छेले नै जन्माउँछ। फेरि ज्योतिको बाबाले थाहा पाउनुभयो भनेदेखि के भन्नुहुन्छ होला? यदि हाम्रो वैवाहिक जिन्दगी राम्रो भएको देख्न चाहनुहुन्छ भनेदेखि मेरो बाबु भनाउँदालाई हाम्रो सामुन्ने नल्याइदिनु होला प्लिज। अतीतलाई अतीतकै अँध्यारो कुनामा बस्न दिनुहोस् ड्याडी। प्रकाश ल्याउन नखोज्नुहोस्। प्रकाश ल्याउन खोज्नुभयो भने यहाँ धेरैको जिन्दगी बर्बाद हुन सक्छ।
मेरो आशीर्वाद त सधैँ उनीहरूलाई नै छ मोहन। हो हेर त, दीपकले सिन्दुर पनि हालिसक्यो।